हाय नमस्ते। आज चाहिँ हामी सिस्नो टिप्न जाँदैछौँ। आज चाहिँ हामी तपाईँहरूलाई सिस्नो टिपेर देखाउँदैछौँ।
जहीँ गए पनि नेपालमा खाइरहेको कुराहरू अनि नेपालको माया चाहिँ बिर्सन नसकिँदो रहेछ। त्यही भएर भर्खरै मात्रै यहाँनिर हिउँ परेर बिरुवाहरू उम्रिनु लागेको छ। त्यो कारणले गर्दाखेरि सिस्नो पाइन्छ यहाँनिर। आज सिस्नो टिप्नु गइरहेको छौँ, हेरौँ है त।
हाम्रा सरहरू हुनुहुन्छ।
ए साथी, हिजो बोर्टिसले क्या यत्रो यत्रो माछामा कम्पनीमा ल्याएर तिनवटा राखेको थियो त्यो एउटा।
त्यस्तो ठाउँ छ।
आफ्नो
हामी चाहिँ रोमानियामा छौँ।
आफ्नो खाने बेला
रोमानियाबाट हामी यो भिडियो बनाइरहेको छौँ।
भयो नि त।
रोमानिया चाहिँ प्रायः
खाने बेला भएको छ भने 40 किलो त जाँचो पार्ने खानुभन्दा 400 ठगेर खानु पर्छ।
धेरै खाली ठाउँहरू छन्, कम जनसङ्ख्या, तर जमिन चाहिँ धेरै खाली ठाउँ छ। त्यो चाहिँ हामी लगभग लगभग गाउँभित्र छौँ। त्यो कारणले गर्दाखेरि बाटो छ तर पिच चाहिँ छैन। ल, यो आल्चाको रुख होइन त हाम्रो।
हो त, एकदम सही हो यो आल्चा।
अलिक समय पाकेपछि लटरम्मै हुन्छ, बिजोग हुन्छ।
यो चाहिँ कुकुरको घर हो।
बाटोमा टिपेर खाने चलन छैन है,
खाँदै खाँदैन,
खान्छन् कि कतिपयले खान्छन्, तर त्यो आफ्नो घरमा भयो भने त्यो के भन्छ, त्यो
तर
वास्तै हुँदैन, वास्तै हुँदैन।
बेवास्ता हुन्छ नि, त्यस्तै हो क्या यो पनि।
होइन धेरैले त खाएको देखाएको छैन कि, बरु किनेर खाँदो रहेछ। ल, यस्तो जङ्गलभित्र छिर्यो, एकै जङ्गल स्याउ घारी पो रहेछ, स्याउको बोट पो रहेछ है। आमा, डरलाग्दो जङ्गल रहेछ नि त हौ। के ए भेडा हो, भेडा होइन, भेडाहरू
पाक
ठुलो बगान रहेछ नि त यहाँ त, स्याउको बगान। ल, त्यो भित्र छिर्यो, स्याउ बगान रहेछ।
त्यो सिला खोज्नु पर्ने रहेछ।
यो सिस्नोको विशेषता त
यो सिस्नुको विशेषता भनेको सुगर प्रेसरलाई पनि काम दिने।
सुकाएर के भनेको थियो अघि,
ए यो ग्रिन टी जस्तो पाउडर बनाएर पानीमा उमालेर त्यसलाई रस बनाएर अमिलो समिलो लगाएर घिउ के अरे मह लगाएर खायो भने त्यसले शरीरको सबै अङ्गलाई काम गर्छ। प्रायः
तरकारी जस्तो खाने कि के हो?
तरकारी जस्तो पनि खान मिल्यो। यो चाहिँ ताजैमा सुकाएर पाउडर बनाएपछि चाहिँ त्यसलाई चाहिँ चिया जस्तो ग्रिन टी जस्तो बनाएर खान मिल्यो।
हो र, यो त पहिलोचोटि सुनेकै लु। यो चाहिँ एकदम काम लाग्ने रहेछ, पहिलोचोटि सुन्यो।
अत्यन्त त्यो एकचोटि बनाइसकेपछि त्यो वर्षौँसम्म बिग्रिँदैन पनि, केही पनि हुँदैन पनि।
सुकाएर राख्नु,
सुकाएर मजाले ढुटो बनाएर
यो चाहिँ पहिलोचोटि सुनेको, मलाई थाहा थिएन यो चाहिँ। अब नेपालमा कति खाइयो है। हाम्रो चाहिँ यो सुन फल्ने ठाउँमा गयो भने यो नेपालमा खाइरहेको चिज चाहिँ नबिर्सिने है।
त्यही प्यारो हुन्छ नि।
त्यही त। लु, अर्को नि पन्जा छ भने दिनु, म नि टिप्छु। भरे फेरि
हल्का त पोलिहाल्छ नि।
के अरे जे भए नि हुन्छ, भरे को नि के भने जस्तो भयो भने त फेरि
देब्रेले टिप्नु भयो भने ल पोल्छ नि।
सिस्नु खाने कार्यक्रममा सिस्नुमा आइयो।
त्यही त।
लुङ्गो अलिक तल तल अलिक धेरै छ हौ।
त्यो त
काम नकाज को नि के खाने बेला होला। नेपाल जस्तै यहाँ
जस्तो बनाउँदैन, कस्तो कस्तो बनाउँछ।
चिम्टा सिम्टा पाइँदैन यी हातैले झ्याप्प झ्याप्पै पोल्छ कि भन्ने डर चाहिँ लागिरहेछ। तर यहाँ यसको खासै काँडा नहुने रहेछ। काँडा नभएको कारणले गर्दा पन्जा लायो, घाँस काटे जस्तो के। ल, झ्याप्पै झ्याप्पै। ए किरा परिसकेछ हौ,
सबै बाख्रा भेडा चरेको ठाउँ रहेछ।
पोल्दैन कि क्या हो है?
खासै बोल्दैन, काँडा हुँदैन रहेछ नेपालको।
औ लु यति पाइयो। यो सबै भेडा चढाउने ठाउँ जस्तो।
बगान हो, चराउँदा पनि चराउँछन् पनि,
मान्छेले देख्यो भने कराउँछ होला हौ।
कराउँदैन के, यो त ठिक छ फेरि।
लु त सर थाहा पाउँ त,
यसरी पो खानुपर्ने रहेछ।
म चाहिँ दुइटैतिर यो हाल्ने भएँ।
ठिक छ, ओके सर। यो सिस्नु गर्छ, यो कुन खालको सिस्नु हो? चामल बनाएको
अब यता हाम्रो सरको उसिनेर खानुपर्ने होला, उता हाम्रो सरको सुकाएर खानुपर्ने होला।
हो,
म चाहिँ दुवैतिर चाख्ने भएँ।
खानुपर्छ।
अब के हाल्नु, यस्तै छ।
सिस्नु त सिस्नै हो नि यो, होइन?
हो सिस्नु त सिस्नै हो।
हाम्रो नेपालको यसको गन्धमा फरक लाग्छ। तपाईँको हिजो मकैको चामल पनि किन्न लगाएर मकैको चामल किनेर ल्याएको छ
कसले?
म।
परशुरामले? ए हजुरले?
हजुर, त्यसलाई ल्याउन पठाएर
ए मकै किन्नु भएको छ?
चामल, मकैको चामल च्याख्ला
चाख्ला, मकैको च्याख्लो। सिस्नु त कति हो कति भन्नु पनि नभएको, तर झ्याप्पै छैन कि।
छरेको जस्तै रहेछ क्या, छेसा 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 बगान
यो जतासुकै छरेको एउटा एउटा बोट छ कि, झ्याप्प झ्याप्प छैन।
रहेछ।
त्यो हाम्रो कम्पनी छेउतिर चाहिँ टन्न।
त्यो
लु असली सिस्नु त यहाँ पो रहेछ त हौ।
अन्त कत्रो छोसा छ है,
कस्तो खस्ताएर आएको
यता आउन, यताबाट छ कि खतरा
यहाँ पनि हेर्नु न, कत्रो कत्रो
र त यति टिप्दाखेरि
लु एउटै खानु, एउटै खानु।
लु त खतरा। हाम्रोपट्टि छेत्री बाहुनले सिस्नु भन्थ्यो, हाम्रोपट्टि राईहरूले छोकमा पनि भन्दो रहेछ, छोकमा छोकोमा त्यो पनि भन्दो रहेछ।
छोकोमा, छोकोमा भन्छ। अनि हाम्रो चाहिँ छोकोमा सिस्नु हाई विष्णु भन्ने एउटा गीत थियो कि,
लाई परेको लाई परेको
लाई परेछ हौ। छोकोमा हामी राईहरूले चाहिँ छोकोमा भन्छ।
हजुर,
छोकोमा र
फेरि भेटायो।
ल्याएकै हो।
हाम्रो राई भाषामा छोकोमा र के अरे चाखाङ खानुपर्छ भन्ने भन्थ्यो क्या। चाखाङ भनेको चाहिँ कोदोको ढेँडोलाई चाखाङ भन्छ क्या हाम्रो।
ए हौ
एकदम यो चाहिँ के झार यस्तो टाँसेपछि यस्तो नछोड्ने कि, हेर्नु
हो कि
खतरा भयो
यस्तो झ्याप्पै समात्ने कि।
साँच्चै हेर्छ
यो सिस्नुको सेक्युरिटी हो क्या, यस्तो छ हेर्नु न, यो पातै चुडेर आउँछ तर यो नगर्ने क्या।
जस्तै छ हाम्रो गाउँको दाइहरू।
झ्याप्पै पकड्न पुग्यो,
यो चारीमा चाखो एकमा आराखा डुङमा हैना हो भन्थे।
ओहो लु
त्यो अब भाषा अब सबै आफ्नै भाषा हुँदो रहेछ है।
भाषा त जान्ने भाषा त आउँदो रहेछ त होइन।
अनि अर्को पनि भन्थे क्या फेरि, रक्सी पेलाडा ऐनी चौमिख्रा खैमा बेलाडा, त्यस्तो पनि थियो अरे नि त।
पर्ने रहेछ।
हाम्रो बान्ताको भाषा हल्का फुल्का मिसाउनु भयो त हो।
हो र।
हाम्रो बान्ता ए ला बोटै भयो त,
ए ए म त मच्छर पनि रहेछ, म त कि बारुलो छ कि क्या भन्नु, गोमा पनि भन्छ नि बारुलोलाई।
बोटै आयो।
यहाँ पनि छ त,
सिस्ने त के भन्नु, सरासरी यता आयो। अब त्यो दुईवटा छ, त्यसपछि अनि
सक्यो।
सिस्नु यसो सेल्फी हान्नु, एक सेल्फी हान्नु, सिस्नु पार्टीको एक सेल्फी छोकोमा पार्टीको।
सिस्नु पार्टीको छोकमा पार्टीको छोकमा
मिसाउन काम लाग्छ क्या आलु त,
आलु मिसाउनु हो त,
ल बेथु पनि रहेछ है,
कस्तो कलिलो छ।
खतरा छ ल।
मारो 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 बेथु।
बेसी टिपिहाल्छ, बेसी त चटक्क मै पकाइहाल्छु नि होइन, पो पकाउनु पर्ने।
लु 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 डढैमा मेला लागेछ भने जस्तो दामी रह नि त ठाउँ त। लु।
ल आजलाई भारी पुग्यो, अर्को भिडियोमा भेटौँला है त। बाई सबैजनालाई, सी you soon.